एनबीएस मिडिया प्राली प्रस्तुत गर्दछ।
ओहो, ढिलो पो भइसकेछ। बुढी, अब म जाने बेला भइसक्यो, राम्रोसँग बस्तु भाउ हेर है।
र ल ल जानुहोस्, अब हिजो जस्तो ढिला नगर्नु, अलि छिटै आउनु है।
ढिलो भइसक्यो। जानु पर्यो।
बाबा म पनि जान्छु।
अँ बाबु पनि जाने रे, लगेर जानुहोस् न है।
तिमी पनि जाने र ढिलो भइसक्यो, अनि फेरि गाली गर्ने होला। हतार भइसक्यो त।
ए हजुर सुन्नुहोस् न, ए भान्साको सामानहरू सकिएको थियो, यसो काम गरेको नि महिना मरे जस्तो लागेको छ, साउजीसँग पैसा मागेर ल्याउनुहोस् है।
के भयो? ए हुन्छ नि, पैसा ल्याउनु छ, म भन्छु। हिजो पनि मागेको थिएँ, हिजो पनि दिएन नि के, आज माग्छु, भयो भने ल्याउँछु नि है। ल तिमी राम्रोसँग काम गर है।
हस् हस्।
खै बाबु हरि आएको छैन?
खोइ आएको छैन।
के हो हरि पारा तिम्रो? मैले तिमीलाई काम गर्न भनेर बोलाएको, छोरो लिएर आऊ भनेर बोलाएको हो।
होइन मालिक, आज बाबुले पनि साह्रो काम गर्ने ठाउँमा हेर्ने जाने मन गर्यो, त्यही भएर हल्का ढिलो भयो। बस्तु बाबु पनि भोकै थियो, घरमा काम गर्दा गर्दै ढिलो भयो। आज एक दिनलाई माफी गरिदिनु न मालिक।
हो तिमी सधैँ यस्तै नाटक गर्छौ, जहिले पनि बहाना बनाउँछौ, के गर्छौ, बच्चा रोयो के गरौ, घाँसपात बित्यो भनेर मेरो कामै तिमीले गर्दैनौ। तिमी आजदेखि मलाई चाहिँदैन, मेरो कामबाट तिमी भोलि तुरुन्तै निस्किहाल्यो हुन्छ।
होइन मालिक, त्यस्तो नभन्नुहोस् न, तपाईँले नै काम दिनु भएन भने मेरो यो नाबालकलाई के खुवाएर पाल्ने होला। ल बाबु तिमी एकछिन बस्दै गर, म काम गर्दै गर्छु है।
बाबा मलाई भोक लाग्यो।
भोक लाग्यो बाबु तिमीलाई? के खान्छौ त खाजा? हुन्छ हिँड बाबु, केही किनेर म तिमीलाई खानेकुरा दिन्छु है। हिँड। साउजी, बाबुलाई धेरै भोक लाग्यो, बिहान पनि केही खाजा खाएन, के छ? चाउचाउ दिनुहोस् न है।
चौचौहरू छ।
चाउचाउ मनपर्छ? कति पैसा पर्छ साउजी यसलाई?
20 रुपियाँ।
20 रुपियाँ पर्छ। 20 रुपियाँ त अहिले छैन, म भोलि उहाँ साउलाई मागेर दिन्छु नि साउजी है।
उधारो दिने गरे छैन, सबैले उधारोहरू खाएर यहाँ उ भइसक्यो, कसैलाई पनि दिने गरे छैन।
ए दिनु न, बाबुले केही पनि थाहा छैन, भोक लाग्छ अरे। दिनु मिल्दैन, बाबुले धेरै भोक लाग्थ्यो कि अरे। मिलाइदिनु न साउजी, म जसरी भनिदिन्छु, यति तलतिर काम गर्छु म।
हुँदैन, पैसा ल्याउनु अनि लैजानु।
ल बाबु जाऊँ, उतै पर खाम्ला है।
के हो हरि पारा तिम्रो? तिमी काम गर्ने ठाउँमा पनि छैनौ। मैले तिमीलाई बिहानै भनिसकेको थिएँ तिमी काम गरी खाँदैनौ, मेरो काम गर्दैनौ भनेर।
होइन मालिक, बाबुले साह्रो भोक मानेको थियो, केही खाजा खुवाइदिउँ भनेर उता पसलतिर गएको थिएँ। म काम गरिदिन्छु नि मालिक, उता पसलतिर गएँ, खाजा पनि दिएन, पैसा पनि थिएन मसँग मालिक। म बरु अलि साँझैसम्म लाएर भने आज काम गरिदिन्छु
भयो तिमी यस्तो नखरा नगर, मैले तिमीलाई हिजै बिहानै भनिसकेको थिएँ तिमी मेरो काम गरी खाँदैनौ भनेर। तिमी कहाँ के गर्नुपर्छ, आफ्नो काम गरी खाए हुन्छ, तिमी मेरो काम नगरे हुन्छ।
मालिक। मालिक बरु म हजुरको पाउ पर्छु, त्यस्तो नभन्नुहोस् न मालिक। मालिक मलाई त्यस्तो नभन्नु।
आमा आमा, बाबालाई अङ्कलले गाली गर्नुभयो।
को अङ्कलले?
बाबाले काम गर्ने ठाउँको अङ्कलले गाली गर्नुभयो।
ए हजुर, आज पनि हजुर झगडा गरेर आउनु भएको हो?
के भन्छ नि, म कहाँ झगडा गर्नु नि, बिहान अबेला गयो भनेर कराइरहेको थियो। अब त्यहाँ साहुले पनि कामबाट निकालिदियो, पैसा पनि दिएन, के गर्नु, तनाव भएको छ। अब यस्तै हो अनि भएन। कस्तो तनाव भइरहेछ, कस्तो भोक लागिरहेको छ। खाजा छ भने ल्याउ न है, भोक लाग्छ, बाबुले पनि भोक लाग्छ भन्दै थियो बिहान।
खाजा त त्यही त हो नि, केही बनेको छैन, त्यही फुक्का चिउरा छ, हुन्छ?
भए पनि ल्याऊ, अब भोक लागेको बेलामा अब भोजनै मिठो त हो नि।
ए बाबुलाई भोक लाग्यो? हजुर पनि थाकेर आउनुभयो होला है, भोक लाग्यो होला।
खा बाबु। हेर बुढी, अब आज ढिलो भयो भनेर अब कामबाट पनि निकालिदियो। अब जेनतेन सानो सानो काम पाइएको थियो, अब अलिअलि आउने बाटो थियो, नुन तेल खर्च हुन्थ्यो, त्यही पनि अब आज गइहाल्यो।
चिन्ता नगर्नु, आए अर्को पाइएला होला नि अन्त।
है। अब सिप छैन, के काम पाइन्थ्यो र? हामी जस्तो सिप नभए मान्छेलाई, न पढ्या न लेख्या मान्छेलाई अब के काम पाइन्छ र भन्दा
म छु नि, म खोजिदिन्छु, मैले पनि चिनिया ठाउँ छ, कोही त भगवान् निस्केला।
होइन। म पनि अब जानु पर्ला बुझ्न, यतातिर काम केही पाइन्छ कि, यत्तिकै बसेर त भएन। यता पाल्लो गाउँतिर काम पाइन्छ भन्ने सुनेको थिएँ, त्यतातिर गएर बुझ्नु पर्ला।
हरि कामको सिलसिलामा धेरै ठाउँ भौतारिन्छ, कतै पाउँदैन। अन्त्यमा जङ्गी डनकोमा काम पाउँछ। केही समयसम्म उसैकोमा काम गर्छ हरि। जङ्गी डनको खराब कामहरू पटक्कै मन पर्दैन हरिलाई। बिस्तारै बिस्तारै जङ्गी डनको कुकृतिहरूको विरुद्ध पाइला चाल्न थाल्छ हरि। आफ्नो विरुद्ध लागेको भन्दै बदला लिने कोसिस गर्छ जङ्गी डन। अनि त्यस पछाडि
केटा हो समाज। अनि के गर्नु खोजिरहेको थियौ तिमीले? अरे छोडिदिनु मलाई।
को तिमीहरू के गर्नु लाग्यो यसो?
ए बुढी त चुप लाग, तेरो बुढाले हाम्रो फोटो खिचेर धेरै ठुलो गल्ती गरेको छ, बुझिस्? लिएर हिँड केटा हो।
एकछिन यसको हिसाब किताब म आफै चुक्ता गर्छु।
आउनुहोस्।
हरि, आजभोलि निकै चर्चित पत्रकार भएको छौ रे, सुनेको छु। तर तेरो व्यस्तताले मेरो काममा बाधा पुग्छ। तँलाई थाहा रहेनछ सर्पको दाँतमा र बिच्छीको पुच्छरमा विष हुन्छ भनेर।
किन घुमाइफिराइ कुरा गर्छस्? खास कुरा के हो स्पष्ट भन्।
हे, धेरै चलाखी नगर, सुन मेरो कुरा। तेरो परिवारलाई मिठो खुवाउने, महलमा राख्ने, छोरालाई पढाउने रहर छैन तेरो? हो, मसँग हात मिला, मसँग मिल, तँ पनि मालामाल, म पनि मालामाल।
हेर जङ्गे, धेरै कुरा नगर, बरु तेरो दुई नम्बर धन्दा छोडिदे, तँलाई एकचोटिलाई म माफ दिन्छु, बुझिस्?
तँलाई राम्रोसँग थाहा हुनुपर्ने हो म को हुँ भनेर। मेरो इसारामा पुरै काठमाडौँ हल्लिन्छ। यदि सोझो अमलाले घिउ आएन भने अमला तेरो बनाउनु जानेछु।
जेसुकै भन्, म तेरो धम्कीदेखि एक रत्ती पनि डराउने छैन। बरु म भकभकी मर्न तयार छु, तर तँ जस्तो गुन्डागर्दीको चाकरी गरेर मलाई खानु छैन।
त्यसो भए तेरो कहानी यहीँ खतम।
Thank you. I'm Jyoti.
म आकाश श्रेष्ठ। होइन, मलाई अलि हतार छ, म जान्छु।
प्लिज जाउँ न, प्लिज। अङ्कल दुईटा कफी ल्याइदिनु न।
लिनुहोस् कफी।
ओके।
घरमा को को हुनुहुन्छ?
मम्मी अनि म। अनि तपाईँको घरमा नि?
म र मेरो दादा। ए साँच्चै हजुरको नम्बर दिनुहोस् न। फोन नम्बर
ओके, टिप्नु न।
भन्नुहोस् त।
9814 76 17 67।
हजुर। Thank you.
Okay. मेरोमा फोन गर्नु न है।
हुन्छ। साँच्चै मलाई ढिला भइसक्यो, दादाले गाली गर्नुहुन्छ, म जान्छु है।
म पनि जान्छु नि, मम्मी एक्लै हुनुहुन्छ होला घरमा।
आजलाई छुट्टी, बाई।
ऋतु, हाम्रो माया झन्झन गाढा हुँदै गएको छ। आजकल तिम्रै तस्बिर हेर्न मन लाग्छ।
हो बसन्त, मलाई पनि आजभोलि न भोक न तिर्खा, तिमीलाई मात्रै सम्झिरहन्छ यो मनले। कतै हाम्रो मायामा तगारो त बन्ने होइन?
नाइ ऋतु, त्यस्तो कहिले हुने छैन। यदि हाम्रो मायाको बिचमा कोही तगार आयो भने त्यसलाई म कदापि छोड्ने छैन।
बोस, आज हाम्रो केटाहरू पल्लो गाउँमा निगरानी गर्न गएको छन्।
कतिजना गएको छ?
4 जना गएको छ। बोस, केटाहरूको फोन।
हेलो, अवन को हो त्यो? साले उडेदे।
अब कसले पर्छ धेरै होला नि। ऋतु, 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 ऋतु!
हिजो तिमीलाई भेटेदेखिबाट कस्तो कस्तो फिल भएको छ।
कस्तो फिल भएको छ?
मनले खोजेको चिज पाए जस्तो, हराएको केही चिज भेटाए जस्तो कस्तो कस्तो आओस् लाग्छ।
के चिज देखेर त्यस्तो?
कहाँ दलस मजाले मेरै दटिया।
तेरो काल आछस्।
साला आफ्नो बहिनीलाई त मारिस मारिस, यी कुतियाहरू पालेर बसिरहेछस् तेरो जिन्दगी।
मेरो बहिनी मैले मारिस मारे, तँ पनि मरिस।
के गर्दैछौ? हो र, खाना खायौ त? साँच्ची? हुन्छ नि त। के अरे मलाई आउन टाढा हुन्छ है, काभ्रेस्थलीमा भेटौँ न ल। ल ल ल, ओके बाई। ल बाई।
I love you भन्छु, तिम्रै पछि पर्छु,
आहा कति राम्रो। साँच्चै।
पागल प्रेमी, तिम्रै बाटो हेर्छु, तिम्रै आसमा पर्छु।
के हो यो?
ए कस्तो रिसाएको कि।
I love you,
तिम्रो हातले छुँदा त के जादु छ हौ तिम्रो हातमा? छुने यहाँ मुटुमा टच। Oh my God.
के हो यो? मैले जिउँदै ल्या भने किन मारेर ल्या?
बोस जिउँदैछ।
पानीले यसको हात बाँध, यसलाई उठा।
ए तँ पो होस्, याद छ तँलाई? 15 वर्ष अगाडि हरि भन्ने पत्रकारको तैँले हत्या गरेको थिइस्। हो, म उसैको छोरा हुँ, चिनिस् मलाई?
भाग केटा हो।
आमा, आज हाम्रो बाबा मार्ने हत्यारा मैले पत्ता लगाएँ आमा।
जा छोरा, तेरो बाबा मार्नेको पर्दाफास गरेर आइज, सधैँभरि मेरो आशीर्वाद छ।
केटा।